आज 21 जुलाई, सबैलाई राधे राधे। हामी हाम्रो समस्त ताराबारीका भक्तवृन्द एवं कारगिल वीर सहिद सुरेश छेत्रीको परिवारको तर्फबाट अहिले मिति जुलाई 21 तारिकदेखि 27 जुलाईसम्म श्री बरा एवं वामन पुराण हाम्रो अब आजदेखि कलश यात्रा समापन भयो, सम्पन्न भयो। अब भोलिदेखि हामीले भजन र कथाको श्रवण गर्नेछौँ। यो पुराणको लुत्फ उठाउनुको लागि, पुण्य कमाउनुको लागि के अरे समस्त भक्तवृन्द, श्रद्धालुहरू, हाम्रा जति पनि अब टाढा टाढा छरिएर बस्नुभएका हिन्दू धर्म अनुरागीहरूलाई हाम्रो परिवारको तर्फबाट, कारगिल वीर सहिद सुरेश छेत्री को परिवारको तर्फबाट एवं समस्त हाम्रो ताराबारीको तर्फबाट हामी सबैलाई निमन्त्रणा पस्किन चाहन्छौँ एवं आमन्त्रण गर्न चाहन्छौँ। हाम्रो ठेगाना रहेको छ महेश्वर सुरेश्वर देवस्थान, ताराबारी, हुलाक नक्सलबाडी, जिल्ला दार्जिलिङ।
कति दिनसम्म यो पुराण चल्नेछ तपाईँहरूको?
हाम्रो आज 21 तारिक अब आज सुरुवात भयो, आरम्भ भयो। 27 तारिकको दिन चाहिँ हाम्रो समापन हुनेछ र हाम्रो प्रमुख कथावाचक हुनुहुन्छ, एकदम यङ कथावाचक हुनुहुन्छ, उहाँको नाम प्रशान्त न्यौपाने र उहाँको टोली समस्त अब हाम्रो बिचमा हुनुहुन्छ र उहाँहरूको मुखारवृन्दबाट हामीले कथा श्रवण गर्नेछौँ।
हामीले सुनेको थियौँ हजुरले 18 पुराण लाउनुहुन्छ भनेर सुनेको थिएँ, यो कुरा पनि अलिकति खुलाइदिनुहोस् न।
हजुर, अहिले यो हाम्रो 12तम 13, 12 प्लस 13, 13तम पुराण हो र हामीहरूले अब यो 18 खेप अब एकै खेपमा दुईवटा पुराण लगाउनुको अर्थ चाहिँ के छ भन्दाखेरि कि 18 खेपै पुराण चाहिँ हुन्छ हाम्रो, 18वटा कलश यात्रा हुन्छ। डेफिनेटली अब सायद त्योभन्दा बेसी पनि हुन्छ, कतिवटा पुराणहरू लामो हुनुको कारणले गर्दाखेरि डबल पुराण हुनु सक्दैन। यो पनि अब यो पुराण पनि हामीहरूले अब लगाउनुभन्दा बरा र बामन पुराण लगाउनुभन्दा अगाडि हामीले गुरुजीसँग हाम्रो सल्लाह मसवरा भएको थियो। गुरुजीले भन्नुभयो यो 7 दिनभित्रमा हामी यो दुईवटा पुराण अवश्य कभर गर्न सक्छौँ भनेर। त भने सायद त्यसो 22 या त 23वटा पुराण हुनसक्छ इन the sense, तर त्यसमा हामीहरू कोसिसमा छौँ कि 18 महापुराण एवं 18 उपपुराण चाहिँ कभर गर्ने।
तपाईँहरूको यो 18 महापुराण र 18 उपपुराण जुन लगाउनुहुन्छ, यसको मेन उद्देश्य के हो र के मेसेज दिन लागि चाहिँ तपाईँहरूले यो खालको कार्यक्रमहरू अथवा आयोजना गर्नुभयो?
नै उद्देश्य त भन्दाखेरि हेर्नुहोस्, धर्मले त जोड्छ भनेकै छ र मानव सेवा नै अब नारायण सेवा भनेको छ। त यसमा हामी सबै चिज पाउँदैछौँ, सबै सेवा नै पाउँदैछौँ जस्तो लाग्छ। यो मेरो व्यक्तिगत विचार हो। यसमा के हुन्छ भने ईश्वरको समीप पनि हामी जान पाउँदैछौँ उहाँको गुणगान गरेर। ईश्वरप्रति अब आस्था देखाउने र सेवा गर्ने मौका पनि भयो र माने म्याक्सिमम हाम्रो जनगण, भक्तवृन्द, श्रद्धालु, आफन्त, छर छिमेक जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि एउटा निमन्त्रणा दिएर हामीले ईश्वरको कथा श्रवण गराउने मौका र एउटा हामीहरूले अब समस्त ताराबारीवासी एवं कारगिल वीर सहिद सुरेश छेत्री परिवारले एउटा मौका पाएको छ। यो त बहुतै बिरलो मौका हो जुन चाहिँ हामीले के अरे उम्काउनु हुँदैन र हाम्रो एकदम कोसिस त्यही कारणले जोर र कोसिस रहेको हो।
समय तालिका पनि बताइदिनुहोस् न है, बिहान र बेलुकाको समय।
अच्छा, हाम्रो बिहान अब निर्मली प्रातःकालीन अब 8 बजीदेखि पूजा सुरु हुन्छ। त्यो समापन भइसकेपछि 10 बजीदेखि अब तपाईँको 2:30 बजीसम्म हाम्रो कथा, त्यसको पछाडि ब्रेक हुन्छ र बेलुका 6 बजीदेखि 9 बजीसम्म फेरि हामी महात्म्य एवं अब कथा हामी गर्छौँ होला, सुन्नु पाउँछौँ डेफिनेटली। र अर्को कुरा के छ भने यसमा हामीले भाग गरेको छौँ। गुरुजीसँग सल्लाह मसवरा गर्दाखेरि सायद दिउँसोको हाम्रो एउटा पुराण हुन्छ, यसमा बामन या त अब बरा कुनै पनि हुनसक्छ र बेलुका अब दुईवटामा एउटा कुनै पनि हुनसक्छ।
र आज यस कलश यात्रामा धेरै मात्रामा हामीले भक्तजनहरूको भिड देख्यौँ होइन, यसमा भक्तजनहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ र अझै पनि आउँदो दिनहरूमा पनि यस्तै खालको भिडहरू होस् भन्ने हो, त्यसमा चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
नै यो बहुत खुसीको कुरो हो, किनभने पहिला पहिला आजभन्दा जब 15 वर्ष अगाडि जब हामीले पुराण गर्थ्यौँ त्यतिखेर पुराण भन्ने चिज हाम्रो साँच्ची नै भन्दाखेरि, फ्रेङ्कली भन्दाखेरि अब हाम्रो यहाँका भक्तवृन्द वा त्यति जानकारी थिएन। त्यतिखेर हाम्रो सङ्ख्या पनि धेरै कम्ती हुन्थ्यो। तर अहिले हामीले सायद अब यो लगातार हिसाबमा जुन हिसाबले हाम्रो पुराणहरू भइरहेछ, यसले बहुतै राम्रो एउटा म्यासेज गएको छ। एउटा सनातन के अरे अनुरागी जति पनि हुनुहुन्छ, हामीहरूले यो पनि हाम्रो एउटा महान कर्तव्य हो, यो पनि प्रभुको एउटा यज्ञ हो जसमा हाम्रो समावेशी हुनुपर्छ भन्ने एउटा म्यासेज गएको छ जस्तो लाग्छ। र आउँदा दिनहरूमा म धेरै नै पोजिटिभ छु र यो सङ्ख्या चाहिँ बढेर जान्छ। यही त हो, हामी यही त चाहन्छौँ। ईश्वरको चर्चा परिचर्चा जति बेसी भयो त्यति नै कम्ती नै त हो नै हो, तर यसले एउटा पोजिटिभ भाइब्स नै दिन्छ। आज त्यो रिजल्ट हामीलाई देख्नु मिलिरहेछ, जस्तै कलश यात्रामा तपाईँले देख्नुभयो, यो धेरै नै हर्षोल्लास र खुसीको कुरो हो।
हजुरको शुभ नाम?
मेरो नाम नेत्रराज छेत्री, यो परिवारको सबैभन्दा कनिष्ठ पुत्र म।